नमस्कार साथीहरू, मिस्टर जनक खड्का युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज पनि हामीले मधेस प्रदेशसँग सम्बन्धित केही प्रश्नहरू लिएर आएका छौँ। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला है त। त्यसै गरी हामीले दैनिकी जसो वनरक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ क्वेसनहरू लिएर आइरहेका हुन्छौँ। तपाईहरु पनि तयारी गर्दै हुनुहुन्छ, तयारी गर्न चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिनु होला है त। त्यसै गरी आजको प्रश्न निकै महत्त्वपूर्ण रहेका छन्, अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। त्यसै गरी ढिला नगरी प्रश्न पत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, मधेश प्रदेश वन नियमावली 2081 निर्देशकले यो अनुसार हो है, अनुसार मधेश प्रदेश वन नियमावली 2081 अनुसार निर्देशकले राष्ट्रिय वनको संरक्षण सम्बन्धी क्रियाकलापको अनुगमन प्रतिवेदन मन्त्रालयमा कति अवधिमा बुझाउनु पर्छ भनेको छ। हाम्रो चाहिँ निर्देशकले राष्ट्रिय वनको संरक्षण सम्बन्धी क्रियाकलापको अनुगमन चाहिँ कसले गर्ने रहेछ त? निर्देशकले गर्ने रहेछ है। अनुगमन चाहिँ निर्देशकले गर्ने रहेछ भने प्रतिवेदन चाहिँ कहाँ बुझाउनु पर्दो रहेछ त? मन्त्रालयमा बुझाउनु पर्दो रहेछ। कति समयभित्र चाहिँ बुझाउनु पर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा भनेको छ प्रत्येक 15 दिनमा, अप्सन नम्बर बीमा मासिक रूपमा, अप्सन नम्बर सीमा त्रैमासिक रूपमा, अप्सन नम्बर डीमा वार्षिक रूपमा भनेको छ है। हाम्रो चाहिँ कति समयभित्र चाहिँ हामीले बुझाउनु पर्दो रहेछ त? त्रैमासिक रूपमा चाहिँ बुझाउनु पर्छ भनेको छ है। त्रैमासिक रूपमा चाहिँ के त निर्देशकले राष्ट्रिय वनको संरक्षणको क्रियाकलापको अनुगमन गर्ने रहेछ भने त्यसको प्रतिवेदन चाहिँ 3 महिनाभित्र है। त्रैमासिक भनेको 3 महिनाभित्र, मासिक भनेको महिनाभित्र, वार्षिक भनेको वर्ष दिन, अर्धवार्षिक भनेको 6 महिनाभित्र है। यस्तो कुरा पनि कहिले गर्छ। फेरि चौमासिक रूपमा भनेको 4 महिनाको हैन, त्रैमासिक भनेको 3 महिनाको चाहिँ के त अवधिमा चाहिँ मन्त्रालयमा चाहिँ प्रतिवेदन चाहिँ पठाउने रहेछ भनेर सम्झिन सकिन्छ है त। एकको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सक्नुहुन्छ है त। एकको राइट एन्सर रहेको छ सी भनेर ख्याल गर्ने। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेछ कालो मुसली कस्तो प्रकारको जडीबुटी हो भनेको छ। कालो मुसली चाहिँ कस्तो प्रकारको जडीबुटी हो भनेको छ है। अप्सन नम्बर एमा एक किसिमको हर्ब, अप्सन नम्बर बीमा द्वितीय वर्षीय हर्ब, अप्सन नम्बर सीमा बहुवर्षीय हर्ब, अप्सन नम्बर डीमा झाडी भनिएको छ। हाम्रो चाहिँ कालो मुसली चाहिँ कस्तो प्रकारको जडीबुटी हो भन्दाखेरि हाम्रो बहुवर्षीय हर्ब हो भनेर चाहिँ सम्झिने है त। 2 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। हाम्रो कालो मुसली चाहिँ कुन रहेछ त? बहुवर्षीय हर्ब रहेछ भनेर सम्झिने। यो कति त 100 देखि 1800 मिटर उचाइमा चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 2 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ मधेश प्रदेश वन नियमावली 2081 अनुसार प्रदेशभित्रको राष्ट्रिय वनको सीमा तथा अन्य व्यवस्थाको लागि गठित समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। मधेश प्रदेश वन नियमावली 2081 को अनुसार प्रदेशभित्रको राष्ट्रिय वनको सीमाना तथा अन्य व्यवस्थाका लागि सङ्गठित समितिको संयोजक को रहने व्यवस्था रहेको छ भनेको छ। अप्सन नम्बर एमा जिल्ला समन्वय अधिकारी, अप्सन नम्बर बीमा प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर डीमा सरी अप्सन नम्बर सीमा डिभिजन वन अधिकृत, अप्सन नम्बर डीमा प्रमुख जिल्ला प्रहरी कार्यालय भनेको छ है। हाम्रो 3 को चाहिँ राइट एन्सर रहेको छ बी प्रमुख जिल्ला अधिकारी, जुन हामी सिडिओ पनि भन्छौँ है। सिडिओ पनि के त भन्छौँ भनेर सम्झिने। प्रमुख जिल्ला अधिकारी चाहिँ के गर्ने रहेछ त? प्रदेशभित्रको राष्ट्रिय वनको सिमाना तथा अन्य समितिको संयोजक है व्यवस्थापनको लागि चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी हुँदो रहेछ भनेर सम्झिन सकिन्छ है त। 3 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। कालो मुसली सामान्यतः कति उचाइसम्म पाइन्छ भनेको छ है। हाम्रो चाहिँ 4 मा चाहिँ कालो मुसली चाहिँ कति उचाइसम्म पाइन्छ भनेको छ। अघि मैले ठ्याक्कै माथि भनि नै हालेँ होइन। हाम्रो चाहिँ कालो मुसली चाहिँ के हो त? बहुवर्षीय हर्ब हो भनेर चाहिँ हामीले पढिसक्यौँ। कालो मुसली चाहिँ सामान्यतः कति उचाइमा चाहिँ पाइँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा तपाईँहरूले थाहा पाइसक्नु होला, कमेन्ट पनि गर्नु होला है। तपाईँहरूले थाहा पाउनु भएको साथीहरूले, ख्याल गरेर भिडियो हेर्नु भएको साथीहरूले कालो मुसली चाहिँ सामान्यतः कति उचाइमा चाहिँ पाइँदो रहेछ भनेर चाहिँ कमेन्ट राख्नु होला है त। अप्सन नम्बर एमा भनेको छ 0 समुद्र सतहदेखि 500 मिटर भनेको छ है। अप्सन नम्बर बीमा 500 देखि 1000 मिटर, अप्सन नम्बर सीमा 1000 देखि 1500 मिटर, अप्सन नम्बर डीमा 100 देखि 1800 मिटर उचाइसम्म भनेको छ। कालो मुसली चाहिँ 100 देखि 1800 मिटर उचाइमा चाहिँ पाइन्छ भनेर सम्झिन सकिन्छ है त।
4 को राइट एन्सर रहेको छ डी भनेर सम्झिने, कालो मुसली बहुवर्षीय हर्ब हो भनेर चाहिँ सम्झिने है। यसको जडीबुटी सम्बन्धी पनि मैले भिडियो चाहिँ राख्दैछु है, हेर्नु भएको छैन भने हेर्नु होला है त साथीहरू। जडीबुटी सम्बन्धीका भिडियोहरू अब सम्पूर्ण भिडियोहरू चाहिँ आउँछन् है त, तपाईँले त्यो चाहिँ हेर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ मधेश प्रदेश वन नियमावली 2081 अनुसार प्रदेशभित्र राष्ट्रिय वनको सीमाना तथा अन्य व्यवस्थाका लागि गठित समिति सदस्य सचिव को हुन्छ भनेको छ है। को त सदस्य सचिव भनेको छ। अघि चाहिँ हाम्रो संयोजक भनेको थियो, अध्यक्ष चाहिँ को हुन्छ भनेको थियो, अहिले चाहिँ सदस्य सचिव भनेको छ है। प्रदेशभित्रको राष्ट्रिय वनको सीमा तथा अन्य व्यवस्थाका लागि भनेको छ। अप्सन नम्बर एमा भनेको छ प्रमुख नापी कार्यालय, अप्सन नम्बर बीमा प्रमुख मालपोत कार्यालय, अप्सन नम्बर सीमा डिभिजन वन अधिकृत, अप्सन नम्बर डीमा रहेको छ जिल्ला समन्वय अधिकारी भनेको छ। हाम्रो चाहिँ 5 को राइट एन्सर रहेको छ। हाम्रो अघि चाहिँ समितिको संयोजक भनेको थियो हैन, संयोजक को थियो त सिडिओ थियो हैन, भने त्यसको सदस्य सचिव चाहिँ हाम्रो को हुने व्यवस्था रहेछ त डिभिजन वन अधिकृत हुने चाहिँ व्यवस्था रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है। प्रदेशभित्र राष्ट्रिय वनको, प्रदेशभित्रको यो प्रदेश भयो, यो राष्ट्रिय वन भयो हैन, यसको चाहिँ के त सिमानाको व्यवस्थापनको लागि यो चाहिँ कति छ व्यवस्थापनको लागि चाहिँ संयोजक चाहिँ हाम्रो को हुने भयो त सिडिओ हैन, सिडिओ संयोजक भने सदस्य सचिव चाहिँ हाम्रो डिभिजन वन अधिकृत हुने व्यवस्था रहेछ भनेर सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने है त। यस्तो प्रश्नहरू तपाईलाई मधेस प्रदेशसँग चाहिँ सम्बन्धित राखेर चाहिँ तपाईहरूलाई गर्न सक्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ कालो मुसलीको कुन भाग औषधि रूपमा प्रयोग गरिन्छ भनेको छ। कालो मुसलीको चाहिँ कुन भाग औषधिको रूपमा चाहिँ प्रयोग गरिन्छ भनेको छ। कालो मुसली कति मिटर उचाइमा पाइन्छ त? 100 देखि 1800 मिटर उचाइमा पाइन्छ भने यसको चाहिँ के प्रयोग गरिन्छ त? सरी, यसको चाहिँ औषधिमा चाहिँ प्रयोग हुने भाग चाहिँ कुन हो भनेको छ। हाम्रो यो कुन हो त? हाम्रो यो बहुवर्षीय हर्ब पनि हो भने यसको चाहिँ प्रयोग हुने भाग चाहिँ कुन रहेछ त हेरौँ है त। अप्सन नम्बर एमा पात र फुल भनिएको छ, अप्सन नम्बर बीमा फल र बिउ भनिएको छ, अप्सन नम्बर सीमा जरा र गानो भनेको छ, अप्सन नम्बर डीमा बोक्रा भनेको छ है। हाम्रो चाहिँ 6 को राइट एन्सर रहेको छ सी। यसको चाहिँ जरा र गानो चाहिँ के त प्रयोग हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो जरा र गानो भन्न साथ यस्तो यो लाग्यो नि हैन, यस्तो यस्तो आएको हुन्छ नि, यो गानो भइहाल्यो, यो चाहिँ जरा भइहाल्यो नि, यो दुवै चाहिँ प्रयोग हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। कालो मुसलीको चाहिँ जरा र गानो चाहिँ प्रयोग हुँदो रहेछ भनेर ख्याल गर्ने है त। त्यसै गरी यो चाहिँ के हो त? बहुवर्षीय हर्ब हो भनेर चाहिँ सम्झिने, 100 देखि 1800 मिटर उचाइमा चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ मधेश प्रदेश वन नियमावली 2081 अनुसार प्रदेशभित्रको राष्ट्रिय वनको सिमाना तथा अन्य व्यवस्थाको लागि गठित समितिको कुल सदस्य संख्या संयोजक सदस्य सचिव सहित कति हुन्छ भनेको छ है। हाम्रो चाहिँ अघि चाहिँ हामीले के पढेका थियौँ त? प्रदेशभित्रको यो प्रदेश भयो, यो प्रदेशभित्रको चाहिँ राष्ट्रिय वनको के त सिमानाको व्यवस्थापनको लागि समिति हुने रहेछ। त्यो समितिमा संयोजक को हुन्छ त? हाम्रो समितिको संयोजक चाहिँ सिडिओ प्रमुख जिल्ला अधिकारी हुन्छ भने सदस्य सचिव चाहिँ डिभिजन वन अधिकृत हुन्छ भने त्यसमा सम्पूर्ण पदाधिकारी चाहिँ कतिजना हुँदो रहेछन् भनेर चाहिँ सोधिएको है। प्रश्न नम्बर 7 मा 7 को रहेको छ अप्सन नम्बर एमा 8, अप्सन नम्बर बीमा रहेको छ 9, अप्सन नम्बर सीमा रहेको छ 10, अप्सन नम्बर डीमा रहेको छ 11 भनेको छ। हाम्रो चाहिँ मधेस प्रदेशसँग चाहिँ प्रदेशमा चाहिँ के त राष्ट्रिय वनको सिमाना व्यवस्थापनका लागि सङ्गठित समितिको कुल सदस्य चाहिँ हाम्रो कति हुन्छ त? 9 जना हुने व्यवस्था रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसमध्येमा संयोजक को हुन्छ त? यो संयोजक माथि पढिसक्नुभयो सिडिओ भने सदस्य सचिव चाहिँ हाम्रो डिभिजन वन अधिकृत हुन्छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। हाम्रो पदाधिकारी 9 जना, संयोजक सिडिओ भने त्यसै गरी चाहिँ हाम्रो चाहिँ सदस्य सचिव चाहिँ डिभिजन वन अधिकृत रहने व्यवस्था रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ, सरी प्रश्न नम्बर 8 तर्फ जाउँ। कालो मुसलीको बिउ सङ्कलन गर्ने उपयुक्त समय चाहिँ कुन हो भनेको छ है। कालो मुसलीको चाहिँ बिउ सङ्कलन गर्ने उपयुक्त समय चाहिँ कुन हो भनेको छ। अप्सन नम्बर एमा वैशाखदेखि जेठ, अप्सन नम्बर बीमा असारदेखि साउन, अप्सन नम्बर सीमा भनेको छ भदौदेखि असोज, अप्सन नम्बर डीमा भनेको छ मक्सिरदेखि पुस भनेको छ है। हाम्रो प्रश्न नम्बर 8 को चाहिँ राइट एन्सर रहेको छ भदौदेखि असोज भनेर चाहिँ सम्झिने है। हाम्रो के त कालो मुसलीको चाहिँ के त बिउ सङ्कलन चाहिँ भदौदेखि असोजमा गरिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। कालो मुसलीको बिउ भदौदेखि असोजमा चाहिँ सङ्कलन गरिँदो रहेछ, त्यो समयमा चाहिँ उपयुक्त मानिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 8 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ मधेश प्रदेश वन नियाली 2081 अनुसार विपदबाट चाहिँ क्षति भएको वन पैदावार सङ्कलन तथा बिक्री वितरण गर्न डिभिजन वन अधिकृतले कसको स्वीकृति लिनुपर्छ भनेको छ है। विपदबाट चाहिँ वन पैदावार चाहिँ सङ्कलन गर्नुपर्ने भएमा, त्यस्तो चाहिँ बिक्री वितरण गर्नुपर्ने भएमा कसको स्वीकृति लिनु पर्दो रहेछ, कसले लिँदो रहेछ त डिभिजन वन अधिकृतले अरू कसैको चाहिँ स्वीकृति लिँदो रहेछ भने कसको चाहिँ स्वीकृति लिँदो रहेछ त हेरौँ है त। अप्सन नम्बर एमा मन्त्रालय, अप्सन नम्बर बीमा प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर सीमा निर्देशक जिल्ला विपद व्यवस्थापन समितिको सिफारिसमा, अप्सन नम्बर डीमा स्थानीय तह भनेको छ है। हाम्रो चाहिँ विपदमा परेको वन पैदावार सङ्कलन तथा बिक्री वितरणका लागि डिभिजन वन अधिकृतले चाहिँ निर्देशक है, प्रदेश वन निर्देशालयको निर्देशकको चाहिँ के त सहमति लिँदो रहेछ, साथै जिल्ला विपद व्यवस्थापन समितिको चाहिँ सिफारिस पनि लिनु पर्दो रहेछ भनेर चाहिँ सम्झिने। 9 को राइट एन्सर रहेछ सी भनेर सम्झिन सकिन्छ है त। हाम्रो निर्देशक सँगसँगै जिल्ला विपद व्यवस्थापन समितिको चाहिँ सिफारिस लिनुपर्छ है। हाम्रो चाहिँ त्यस्तो अवस्थामा विपद परेमा चाहिँ जिल्ला व्यवस्थापन समिति गएर चाहिँ अनुगमन गर्ने र के कस्तो क्षति भएको छ भनेर हेरफेर जाँच चाहिँ गरेको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 9 को राइट एन्सर रहेको छ सी भनेर ख्याल गर्ने। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ कालो मुसली मुख्य रूपमा के का लागि प्रयोग गरिन्छ भनेको छ है। हामी चाहिँ के त कालो मुसली कहिले सङ्कलन गरिन्छ, त्यसको बिउ भदौ असोजमा सङ्कलन गरिन्छ। यो बहुवर्षीय हर्ब हो, 100 देखि 1800 मिटरको उचाइमा चाहिँ पाइन्छ भनेर चाहिँ पढिसक्यौँ। यसको वैज्ञानिक नाम कर्किलाइगो ओकिओइडो चाहिँ यसको के हो त वैज्ञानिक नाम हो भने यसको चाहिँ मुख्य रूपमा के का लागि प्रयोग गरिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा कपाल कालो बनाउन, अप्सन नम्बर बीमा शक्ति तथा यौन उत्तेजना बढाउन, अप्सन नम्बर सीमा रहेको छ रङ बनाउन, अप्सन नम्बर डीमा रहेको छ सुगन्ध उत्पादन गर्न भनेको छ। हाम्रो चाहिँ के त कालो मुसली चाहिँ शक्तिवर्धक हो है, यो चाहिँ शक्ति बढाउँछ, यौन उत्तेजना चाहिँ बढाउनको लागि चाहिँ यसको विशेष गरी चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 10 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। आजलाई प्रश्न नम्बर 10 सम्म मात्रै, फेरि अर्को भिडियोमा चाहिँ हामी अन्य प्रश्नहरू लिएर आउने नै छौँ। जडीबुटी सम्बन्धीका भिडियोहरू चाहिँ अब निरन्तर चाहिँ आउँछन्, हेर्नु भएको छैन भने हेर्नुहोला। जडीबुटी सम्बन्धी पनि निकै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ तपाईँहरूलाई गर्न सक्छ, मैले राखिदिएको छु हैन। अघिल्लो भिडियोमा चाहिँ मैले निजामती कर्मचारीले पाउने बिदाहरूको बारेमा जानकारी दिएको छु, छोटो मिठो छ, तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोला। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त।